imageKhabar.com.
Mangsir 21 गते हुने दोस्रो चरणको निर्वाचन नजिकिँदै गर्दा दलहरू आआफ्नो एजेन्डासहित मतदाताको घर दैलोमा पुगेर भोट माग्न व्यस्त हुन थालेका छन्। उनीहरूलाई काठमाडौँका चोक चोक र गल्ली गल्लीमा पुगेर भोट माग्न भ्याइ नभ्याइ छ यतिखेर। यस्तै चुनावी रौनक देखिएको छ काठमाडौँ क्षेत्र नम्बर 1 मा पनि। दलहरूको प्रतिष्ठाको रूपमा रहेको यस क्षेत्रमा लोकतान्त्रिक गठबन्धनबाट नेपाली कांग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंह चुनावी मैदानमा हुनुहुन्छ भने वाम गठबन्धनबाट अनिल कुमार शर्मा। सिंह सर्वमान्य नेता गणेशमान सिंहका पुत्र हुन् भने नयाँ अनुहार शर्मा भने माओवादी नेता जनार्दन शर्माका भाइ। प्रकाशमान सिंहले यस क्षेत्रलाई आफ्नो बलियो जनाधारको रूपमा लिएका छन् भने नयाँ अनुहारका अनिल शर्मा चाहिँ वाम तालमेलका कारण परिणाम आफ्नो पोल्टामा पार्ने विश्वासमा छन्। लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार सिंह भने शान्ति र संविधानको कार्यान्वयन अनि स्वतन्त्रताको पक्ष र अधिनायकवादको विरुद्धमा भोट भन्ने नारा लिएर जनताको घर दैलोमा पुगेका छन्।
पुराना पार्टीले त गर्न सकेन भनेर भन्छन्, पुराना पार्टीले चाहिँ नगरेको भए अहिले चाहिँ यी नयाँ पार्टीहरू कहाँबाट जन्मिन्थे? किन भन्दाखेरि डेमोक्रेटिक मुभमेन्टमा त्यत्रो चाहिँ भनौँ न 104 वर्षको जाने राणा शासनदेखि लिएर 30 वर्षको अब यो चाहिँ निर्दलीय पञ्चायती व्यवस्थालाई समाप्त यो पुराना पार्टीहरूले चाहिँ नगरेको भए, काङ्ग्रेसले चाहिँ नगरेको भए के अहिले चाहिँ यी नयाँ पार्टीहरूले चाहिँ अवसर पाउँथे? अवसर लिनुहोस्, तर कुरा के छ भन्दाखेरि अवसर लिँदाखेरि पुराना पार्टीहरूले चाहिँ गरेका कामहरू, पुराना पार्टीहरूको चाहिँ जुन अनुभव छ यो नयाँ पार्टीहरूसँग हुँदैन। यो चाहिँ के छ भन्दाखेरि यो रत्न पार्कमा बसेर यो चाहिँ चटकले चटक देखा जस्तो देश निर्माण गर्ने, यो चाहिँ राजनीतिलाई चाहिँ स्थिरता कायम गर्नुको लागि सुझबुझ अलि चाहिँ पुरानो टेस्टेड पार्टीले मात्रै गर्न सक्छ, नयाँ पार्टीहरूले केवल नारा मात्रै दिन्छ, काम चाहिँ गर्न सक्दैन भन्ने।
काठमाडौँको विकास र व्यवस्थित सहर नेपाली कांग्रेसको पुरानै नारा भए पनि यसपटक कांग्रेसले विकास र समृद्धिको विषयलाई पनि सँगै लगेकाले कांग्रेसकै जित हुनेमा नेपाली कांग्रेसका उम्मेद्वार ढुक्क छन्।
यो चाहिँ नन पोलिटिकल क्षेत्रबाट आएकाहरूले पोलिटिकल नारा दिँदैमा जनता चाहिँ त्यसै बहकाउमा चाहिँ जाने, यो चाहिँ एटलिस्ट यो एक नम्बर निर्वाचन क्षेत्रका मतदाता होइनन् भन्ने कुरा मलाई चाहिँ पुरा विश्वास।
यता वाम गठबन्धनका साझा उम्मेद्वार अनिल शर्माले भने जनताले चाहे जस्तो संविधान निर्माणका लागि आफ्नो उम्मेदवारी भएको दावी गरे।
यहाँ रहेको यी सबै राजनीतिक आन्दोलनहरूलाई अब समृद्धि र आर्थिक वृद्धिको आन्दोलनमा लैजानको लागि स्थायित्वको आवश्यकता पर्दछ। त्यो स्थायित्व भनेको बहुमतीय सरकारबाट अथवा यो देशको जनताका अधिकांश जनताको सही प्रतिनिधित्वबाट हुन्छ। त्यो सही प्रतिनिधित्व वाम गठबन्धनले गर्दछ।
उनले पुरानो नारा र ढर्राबाट राजधानीवासी आजित भएकाले आफूले जित्ने जिकिर गरे।
हिजो सबै जितेर गए र यहाँका जनताको मतको दुरुपयोग गरेर गइरहेका छन्। आज हामी वाम गठबन्धनका उम्मेदवारहरू यहाँ उपस्थित छौँ र हामीले यसकारण जित्नु पर्दछ कि यहाँको जनताको मतलाई हामीले सदुपयोग गर्न, यहाँको समृद्धि, यहाँको विकास, यहाँको निर्माण र मलाई लाग्दछ यहाँका थुप्रै मान्छेहरू बाहिर विदेश पलायन भएका छन्। यहाँको यस्तो वातावरण प्रदूषित भएको छ जसले उनीहरू सास फेर्न डाँडा गएर फेरि बाँच्न यहाँ आउनुपर्ने स्थितिको सिर्जना भएको छ। यसको अन्त्य गर्ने भनेको देशको स्थायित्वले हो।
काठमाडौँ 1 को चुनावी प्रचारमा एकै ठाउँ भेटिएका उनीहरू जनताको मन आफूहरूतिर तान्नमै व्यस्त देखिन्थे।
बाटोघाटोहरू, ढलहरू, त्योभन्दा पनि दैनिकी के छ भने हामी यो त एउटा विकासको प्रक्रिया हो, निरन्तर चलिरहने कुराहरू भइ नै रहेको छ। तैपनि अब स्थानीय जुन हाम्रो चाहिँ जनप्रतिनिधि हो, जनप्रतिनिधिहरू दैनिक रूपमा चाहिँ हामीसँग सम्पर्कमा रहिरहोस्, हाम्रो कुराहरू सुनियोस्, गुनासोहरू सुनियोस्। आज जस्तै भोट माग्ने दिन आयो, त्यसपछि 5 वर्ष बेपत्ता नहोस्, हरेक सुख दुःखमा सँगसँगै जाओस्।
यही क्षेत्रबाट उठेका छन् विवेकशील साझाका रविन्द्र मिश्र। वर्तमान राजनीतिको विकल्प भनेर आएका मिश्र पनि मतदाता रिझाउन व्यस्त छन्। कार्यकर्ताको तामझामका अगाडि पछाडि अनि चर्को नाराले माहौल तातिए जस्तो देखिए पनि जनताको मन आफूतिर तान्न भने उम्मेद्वारहरूले अझै निकै परिश्रम गर्नुपर्ने देखिन्छ। इमेज समाचारका लागि राम डंगोल र लक्ष्मण डंगोलका साथमा शङ्कर खनाल।
For more news and updates, subscribe, like and follow